अलराइट गाइज, हामीसँग यहाँ क्वेसन छ, find dy by dx if y equals to 2u square plus यसको पावरमा होलमा 1 by 3 and u equals to root under 2x plus 1। So सबभन्दा पहिला हामी यसको सल्युसन लेखौँ। सल्युसनमा के लेख्न सक्छौँ? हामीसँग यहाँ के छ, y equals to 2u square plus 3 power 1 by 3 छ हो। र यो क्वेसनको प्रोसेस मैले गर्दै जान्छु र तपाईँले भन्दै जान्छु हो, तपाईँले भिडियो लास्टसम्म हेर्दै गर्नुहोस्। र योको बारेमा हामीले हल्का डिस्कसन गरौँ त। हामीसँग यहाँ के छ, लेफ्ट ह्यान्ड साइडमा y छ हो, राइट ह्यान्ड साइडमा हामीसँग के छ, u छ। सो हामीले के गर्नु पऱ्यो कि राइट ह्यान्ड साइडमा जे दिएको छ नि यो u हो होइन, u right hand साइडमा जे दिएको छ नि त्यसको रिस्पेक्टमा हामीले डेरिभेटिभ गरिदिउँ हो। भन्दाखेरि dy by du equals to के हुन्छ, d of 2u square plus 3 by 1 by 3। हेर यहाँभित्रमा के छ, हामीले चेन रुल पढेको नि, यहाँभित्र जति कुरा छ त्यही कुरा हामीले माथि यहाँ लेख्नुपर्छ है, तल यहाँ लेख्नुपर्छ। र यति कुरा हामीले थपेको हो भन्दाखेरि योसँग यति कुरा हामीले फेरि यहाँ लेख्नु पर्यो बाई du, किनकि हामीलाई थाहा छ कि डेरिभेटिभ अफ एक्सको power n with respect to x। हेर त यहाँ एक्स छ भने यहाँ एक्स भन्दाखेरि यहाँ 2u square plus 3 छ भने 2u square plus 3। यसको फर्मुला के हुन्छ, पावरलाई तल झार्ने अनि पावरबाट एक घटाउने हो, सेम कुरा। भन्दाखेरि पावरलाई तल झार्यो, 1 बाई 3 तल आयो, 1 बाई 3 तल आयो, अनि you square plus 3 अनि पावरबाट एक घटायो। ल यसो लेख्नु न, 1 by 3 minus 1 into अब हेर 2 त अलरेडी छँदैछ, अनि you स्क्वायरको derivative 2u plus derivative 0 हो। भन्दाखेरि यो के भयो हामीलाई, 1 बाई 3 पावरबाट एक घटायो, 1 बाई 3 माइनस 1 भन्दाखेरि माइनस 2 बाई 3 भन्दाखेरि 2u square plus 3 minus 2 by 3, 2 2 जा 4, यो यु हो ल, यु ल 4 यु भन्दाखेरि 4 बाई 3 यु हो। यसलाई मैले यसरी पनि लेख्न पाएँ नि, 2u square plus 3 को पावर 2 बाई 3 हो, माथि छ तल गयो भने माइनस हट्छ हो। यसलाई हामीले के लेख्न पायो, dy by du equation first. So अब हामीले के गरौँ कि अर्को इक्वेसन लेखौँ। We also हामीसँग you equals to के छ, रुट कति छ, 2x plus 1 छ हो, रुट 2x plus 1 छ। सो अब हामीले यसको राइट ह्यान्ड साइडमा हेरौँ त, राइट ह्यान्ड साइडमा के छ, एक्स छ। सो यसलाई हामीले के गरौँ, विथ रिस्पेक्ट टु एक्ससँग डेरिभेटिभ गरौँ। सो भन्दाखेरि du by dx equals to d of root 2x plus 1 by d of, यो रुटभित्र के छ, 2x plus 1 into d of 2x plus 1 by dx। मैले यस्तो किन गरेँ, किनकि हेर यो फर्मुला छ हाम्रो, यो फर्मुला छ, फेरि अर्को फर्मुला लेख्छु कि derivative of root x with respect to dx, यो भनेको के हुन्छ कि 1 बाई 2 रुट एक्स हो। सेम तरिकाले यो पनि भयो भन्दाखेरि 1 बाई 2 रुट एक्स भनेको 2x plus 1 into हेर 2 एक्सको डेरिभेटिभ 2 अनि 1को डेरिभेटिभ प्लस 0 अनि 2 2 यो कट्यो भन्दाखेरि 1 बाई रुट 2x plus 1। र यसलाई तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ, u equals to 2x plus 1 को पावर 1 बाई 2 हो, अनि यसलाई du by dx equals to के लेख्नु पायो, d of 2x plus 1 को power 1 by 2 by d of 2x plus 1 into d of 2x plus 1 by dx। यो भनेको के भयो, पावरलाई एक तल झार्ने, पावरबाट एक घटाउने, 1 बाई 2 माइनस 1 भन्दाखेरि 2x plus 1 को पावर माइनस 1 बाई 2, अनि यो भनेको यहाँबाट 2 आउँछ भन्दाखेरि यो 2 2 कट्यो, अनि यो भनेको 2x plus 1 को पावर 1 बाई 2, यो भनेको के हो, 1 by 2 root 2x plus 1 हो। जहाँबाट गर्दा पनि इजी भयो, तपाईँलाई कुन इजी लाग्यो, यो पावरवाला इजी लाग्यो कि तपाईँलाई यो फर्मुला याद छ भने यो मात्र डाइरेक्ट राखिदिनु कि, मैले त्यही भन्छु फर्मुला याद छ भने यहाँबाट राखिदिनु कि, खासै टाइम वेस्ट गर्नु हुँदैन कि इक्जाममा एभ्री सेकेन्डले म्याटर गर्छ है। सो हामीसँग यहाँ के आयो त्यो कुरा हेरौँ त। हामीसँग यहाँ के आयो, du by dx, तर हामीलाई के निकाल्नु पर्नेछ कि dy by dx निकाल्नु पर्नेछ। सो हामीले एकचोटि यहाँ ध्यान दिउँ त, यो इक्वेसन 1 छ हामीसँग dy by dx अनि यो भनेको du by dx हो। सो हामीले के गर्दाखेरि हामीलाई dy by dx आउला। मैले के हेरेको छु कि यो दुइटैलाई मल्टिप्लाई गरेँ भने dy by du into du by dx भन्दाखेरि du du कट्छ, dy by dx आउँछ। सो मैले के गर्छु, MULTIPLYING multiplying 1 and 2 we get के भयो हामीलाई, dy by du छ इन्टु du by dx भयो, which is equals to 4u by 3 times 2u square plus 3 को power 2 by 3 into 1 by root 2x plus 1। So यो भनेको के भयो हामीलाई 4, अनि यो भनेको हामीसँग यहाँ के थियो, root under 2x plus 1 by 3 times 2 हो। यसलाई अब हामीले के गरौँ, ल यस्तो गरौँ न, यो भनेको हामीले के छ, रुट हामीसँग के छ, टु एक्स प्लस वानको होल स्क्वायर भयो, युको ठाउँमा प्लस थ्री। सो भन्दाखेरि यसलाई हामीले मिडल ब्राकेट राखिदिउँ हो, अलि इजी हुन्छ हामीलाई। Two by three into one by root two x plus one हो। यति कुरा भयो। यो र यो कट्यो एक आपसमा हो, खासमा कट्यो भन्दाखेरि फोर बाई थ्री। अब यो भनेको हेर त टु टाइम्स यो रुटले यो स्क्वायर काट्यो भन्दाखेरि two times two x plus one plus थ्रीको power two by three. So यो भनेको के भयो हामीलाई, four by three times four x plus two plus थ्रीको power two by three, which is equals to four by three times four x plus फाइभको पावर टु बाई थ्री। सो यो भनेको हाम्रो डिवाई बाई डिएक्स र हामीलाई निकाल्नु पर्ने यही हो। So this is our required answer. I hope तपाईँहरूले बुझ्नु भएको होला र तपाईँसँग केही क्वेसन छ र तपाईँलाई केही सजेसन छ हामीलाई दिनुपर्ने, हामीले के इम्प्रुभ गर्नु पऱ्यो भने तपाईँले कमेन्ट सेक्सनमा हामीलाई कमेन्ट गरेर राय सुझाव दिनुहोला। हस्, thank you.